दर्शकवृन्द नमस्कार, ब्युटी न्युज नेपालमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म सरिता। दर्शकवृन्द, न्युज 24 का कार्यक्रम सिधा कुरा जनतासँगका सञ्चालक रवि लामिछाने जिल्ला अदालत भरतपुर चितवनको आदेशमा धरौटी मुक्त भएको 9 दिन पुरा भएको छ। आफूसँग लिएको धरौटी विरुद्ध उनले उच्च अदालत पाटनको हेटौडा इजलासमा मंगलबार मुद्दा दायर गरेका छन्। सञ्चारकर्मी लामिछानेले दायर गरेको मुद्दाको विस्तृत जानकारी र कानुन प्रावधानबारे यहाँ चर्चा गर्दैछौँ। दर्शकवृन्द, ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको घन्टीलाई थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकवृन्द, माउन्टेन टिभीका सञ्चारकर्मी शालिग्राम पुडासैनीको आत्महत्याको लागि दुरुत्साहन गरेको अभियोगमा जिल्ला अदालतले लामिछानेलाई 5 लाख र कणेललाई 3 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश दिएको थियो। सोही प्रकरणमा मुछिएकी रुकु भनिने अस्मिता कार्कीलाई जिल्ला अदालत चितवनले बिना धरौटीमा छाडेको थियो। यसैबीच न्युज 24 का सञ्चारकर्मी रवि लामिछाने र युवराज कणेलले आफूहरूलाई धरौटीमा छाड्ने चितवन जिल्ला अदालतले गरेको आदेशलाई विपक्ष बनाएर अदालत पुगेका छन्। जिल्ला अदालत चितवनले रवि लामिछानेसँग लिएको 5 लाख रुपैयाँ र युवराज कणेलसँग लिएको 3 लाख रुपैयाँ धरौटीमा छाड्न दिएको आदेश बदरको माग गर्दै यी दुईले उच्च अदालतमा उजुरी हालेका छन्। दर्शकबिन, यी दुईले चितवन जिल्ला अदालतको सो आदेश विपरीत रहेको भन्दै बदरको माग गर्दै उच्च अदालत पाटनको हेटौडा इजलासमा उजुरी हालेका हुन्। आफ्ना वकिल मार्फत यी दुईले मुद्दा दर्ता गरेका छन्। जिल्ला अदालतमा किनारा लागेको मुद्दा विरुद्ध चित्त नबुझेको खण्डमा उच्च अदालत जान पाउने अधिकार कानुनमा छ। अहिले यी दुईको मुद्दा जिल्ला अदालत चितवनमा बहसकै क्रममा छ। तर सञ्चारकर्मी लामिछाने र कणेलले फौजदारी कार्यविधि संहिता 2074 को दफा 73 बमोजिम भदौ 9 गतेको चितवन जिल्ला अदालतको आदेश बदर गरी साधारण तारिकमा रही मुद्दा पूर्वपक्ष गरी पाऊँ भनी निवेदन दर्ता गराएका हुन्। फौजदारी कार्यविधि संहिता 2074 को दफा 73 मा पुरानावेदन शून्य अदालतमा निवेदन गर्न सकिने व्यवस्था उल्लेख छ। सो दफामा यस्तो लेखिएको छ। यस परिप्रेक्ष्य बमोजिम भएको थुनछेक वा तोकिएको धरौटी जमानत वा बैंक जमानतमा चित्त नबुझेको पक्षले एक तहसम्म पुरानावेद शून्य अदालतमा निवेदन दिन सक्नेछ। सञ्चारकर्मी रवि लामिछाने र युवराज कणेललाई धरौटीमा छाडेकै दिन यी दुई सञ्चारकर्मीका वकिलहरूले जिल्ला अदालत चितवनको धरौटी सम्बन्धी आदेश आफूहरूलाई चित्त नबुझेको भन्दै त्यसको विरुद्ध उच्च अदालतमा आफूहरूले मुद्दा दर्ता गर्ने बताएका थिए।
जस्तो यो कुरो मिलेन भनेर भन्ने अवस्थामा अथवा भयङ्करै आदेश हो स्वाभाविक अदालतको आदेश स्वीकार्य छ, त्यसमा स्वीकार गर्ने कुरा विवाद भएन। यसलाई कुन दृष्टिकोणबाट अब कानुनी हिसाबले यसलाई कसरी लिएर जाने भन्दाखेरि यसको फर्मल उपाय भनेको चाहिँ हाइकोर्टमा जाने हो। यो आदेशमा हाम्रो डिफ्रेन्सहरू केही छ भने पक्षहरूसँग सामान्य कुरा भएको छ। अब यसको डिटेल कुरा पक्षहरूसँग हामी 5-7 जना वकिलहरू जुन छौँ सबै बसेर कुरा गरेपछि यसको फर्दर रेमेडी के हुन्छ भन्ने कुरो हामी तपाईँहरूलाई थाहा भइहाल्छ एक दुई दिनमा। अब मान्छे गइसकेपछि काठमाडौँ गएर मस्यौदा गर्छौँ, हेर्छौँ, लेख्छौँ। यसको हाइकोर्ट जाने हेटौडा हो, हेटौडामा यसको बारेमा चाहिँ यसका भएका यो आदेशमा भएका चित्त नबुझ्ने कुराहरूको हकमा चाहिँ हामी हाइकोर्टमा जान्छौँ।
यो विषयमा कानुनविदहरूसँग थप छलफल गरेर सञ्चारकर्मी लामिछाने र कणेलले उच्च अदालतमा मुद्दा दर्ता गराएका हुन्। दर्शकबिन, यी दुईको मुद्दा दर्ता भएपछि सो मुद्दाबारे बहस पनि तत्कालै सुरु गर्ने उच्च अदालत हेटौडा इजलासले जनाएको छ। उच्च अदालत हेटौडा इजलासका अनुसार रवि लामिछाने र युवराज कणेलले आफ्नो धरौटी सम्बन्धी जिल्ला अदालत चितवनको निर्णयलाई बदर गर्न दिएको निवेदनमाथि बुधबार प्रारम्भिक सुनवाई गरिने भएको छ। यो मुद्दाको किनारा लाग्ने क्रममा सञ्चारकर्मी लामिछाने र कणेलले जितेमा उनीहरूले सो धरौटी फिर्ता पाउनेछन्। धरौटी फिर्ता गर्न आवश्यक नदेखिएको निर्णय अदालतबाट आएको खण्डमा उनीहरूको धरौटी फिर्ता नहुने हाम्रा कानुनी सल्लाहकारले बताएका छन्। दर्शकबिन, सञ्चारकर्मी लामिछाने र कणेललाई तारिकमा छाड्दा लिएको धरौटीको रकम यदि यी दुवै निर्दोष साबित भएमा स्वतः फिर्ता हुनेछ। यदि यिनीहरूलाई अदालतले दोषी करार गरेको खण्डमा सो रकमबाट अदालतले तोकेको दण्ड स्वरूपको रकम कटौती गरेर बाँकी रकम फिर्ता हुने पनि हाम्रा कानुनी सल्लाहकारको कथन छ। दर्शकबिन, यहाँलाई हाम्रो रिपोर्ट कस्तो लाग्यो निष्पक्ष कमेन्ट गर्नुका साथै ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुहोला र साथमा रहेको घन्टी थिचेर नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला।